ल ल ल ल ल ल ल, लड्यो, म लड्यो, म लड्यो, म लड्यो, म लडेको। बाटो बन्द छ। ल साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me रोसु है। सबैजना सन्चै होला, म पनि झकास नै छु। अनि फेरि भ्लग स्टार्ट गरिसकेँ। अहिले चाहिँ म यता भाल्चेबाट स्टार्ट गरिरहेको छु। अब चाहिँ भाल्चेबाट ब्याक टु नुवाकोट हुन लाग्यो। अनि त्यहाँबाट डर लागेको कहिले नलाग्ने मान्छेलाई लागेको भएर चाहिँ फेरि भ्लग स्टार्ट गरिसक्यौँ है। सो खोइ त्यो भर्खर हिँड्ने साथीकै रेस्ट नगरी बाइक चलाएर होला, एकदम डर लाग्यो क्या। सुने आरबी भाइ, रेस्ट नगरी बाइक चलाएर होला, एकदम डर लाग्यो। एकछिन नि बसेन नि त। अनि यहाँ निस्किने ओर्लिने ठाउँ चाहिँ एकदम गाह्रो छ है। यति चाहिँ अफरोड आएको थियो अरे। सो अहिले जाँदा चाहिँ लङ बाटो जाने रे, कता किस्पाङ भएर भन्ने कुरा भयो। त्यही भएर मैले भिडियो बनायो, नत्र म भिडियो बनाउँथेन है। अनि थके लागेर होला, खै एकदम डर लागिरहेछ चलाउनु नै। जुन अघि आउँदाखेरि कन्फिडेन्ट थियो, त्यो कन्फिडेन्ट नै छैन कि। अब रेस्ट गरेर एकछिन बसेर हिँडेको भए फेरि कन्फिडेन्ट हुन्थ्यो होला। रेस्ट सेस्ट केही गरेन नि त हामीले, त्यही भएर कन्फिडेन्ट जेरो लेभलमा छ। आयो। सो त्यही हो गाइस, अब हामी भाल्चे किस्माङ हुँदै नुवाकोट पुगिन्छ है। आनन्दले जानुपर्छ, नयाँ बाटोको अनुभव लिँदै है। बाटो बन्द छ। आइयो बल्ल बल्ल।
कस्तो हो यो?
हामी चाहिँ यता झर्ना हुँदै आएको है, तर ब्याड लक पानी नपरेको भएर होला झर्ना सर्ना केही पनि छैन। हेर्न सक्नुहुन्छ झर्ना।
यो खोज हो नि त झर्ना
यो खोजबाट आउँछ नि त, ठुलै आउँछ भोलि पर्सि चाहिँ।
हजुर, यही झर्ना हो।
हेर्न सक्न कत्रो ठुलो झर्ना आमा।
नाम त थाहा छैन।
तर अहिले होइन, भोलि पर्सि सिजनमा।
त्यहाँबाट फोटो खिच्न मिल्छ नि।
अहिले चाहिँ सुकेर बसेको रहेछ। त्यही हो, अहिले चाहिँ झर्ना छैन। तपाईँहरू किस्पाङको झर्ना चाहिँ नआउनु होला। झर्ना 0% छ, 0%। ले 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 किस्पाङ चाहिँ यही रहेको छ है। किस्पाङ पोखरी त छैन, यस्तो पो छ।
धान रोपेको नि त्यसमा पोखरीमा त।
अब हामी छिरिएन, यस्तोमा त के छिर्नु है।
मैले भने भात
किस्पाङ पोखरी चाहिँ देख्न सक्नुहुन्छ, यस्तो रहेछ, केही छैन। स्पेसली किस्पाङको लागि मात्रै भनेर चाहिँ कोही पनि नआउनु होला है। अहिलेको लागि चाहिँ यस्तो छ। पोखरीमा त घाँस उम्रेर बसेको छ। अनि हामी यता छौँ पानी खान लाग्यो। सबैजना यहाँबाट भाल्चे टाढो छैन, आएपछि भाल्चे जानु होला। किस्पाङको लागि मात्रै चाहिँ कोही पनि नआउनु होला। के बिजोग हो यो मारो, यस्तो बिजोग गर्छ भने किन ठाउँ बनाउनु घुम्न हेर। यस्तो छ, मान्छेले पहिलाको टिकटक हेर्न आउँदैन। आम्मामा हट, योभन्दा त भाल चाहिँ धेरै राम्रो बबाल लाग्यो मलाई चाहिँ। पानी आयो उताबाट, हामीलाई कहाँ पिट्ने हो थाहा छैन।
भाल चाहिँ 100 गुणा राम्रो हौ।
200 गुणा, 300मा 299 भाल चाहिँ राम्रो। 1% चाहिँ यसलाई पनि दिउँ न, किनकि किन होइन, अब ठाउँ नबनाउँदा बनाइसकेपछि।
परीक्षा दिउँ, परीक्षामा रिजल्ट आयो है।
त्यही हो, हामी चाहिँ मैले अब के सोचेर यताबाट आएको थिएँ होइन, तर नयाँ बाटो चाहिँ हेर्न पाइयो, दुईवटा बाटो रहेछ। तर त्यो सोचेको जस्तो ठाउँ चाहिँ राम्रो छैन रहेछ है, माइन्ड नगर्नु कोही पनि। अनि अब यहाँ चाहिँ अब कोदो रोपाइ हुन लागिसक्यो, मान्छेहरू बिउ काट्दैछ भट्टाभट। हाम्रो गाउँतिर मकै ठुलो भएन, यहाँ कोदो रोपिसक्यो। आमामा, खाजा दिन्न हामीलाई नि, साह्रै भोक लाग्यो।
कछुवा गाडी पनि गइरहेछ, लचक लचक गर्दै।
बाटो छिटै चलाइरहेको त। अच्छा, यस्तो छ गाइस बाटोहरू चाहिँ ओल्डिँदाखेरि गाह्रो छ है, बिना बटारेर नि कुद्छ फ्याल्ले पारेर, बटार्नै पर्दैन यसलाई, आफै कुद्छ।
बसाउँदै रहेछ नि त, चिचिट गर्नुपर्छ के गर्छ।
म के भयो होला, सिधै पानीमा हाल्नुलाई जान्ला रहेछ। स्कुल बस्ने सुविधा रहेछ नि त, अनि भने हेर्ने भएर। लु नानी किन आएको होला तपाईँ? ओइ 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 ओइ, ए त्यताबाट गयो हामी।
अघिको उकालो आइपुग्यो, यहाँबाट उता
ल अघि हामी यताबाट गयो अरे, अब यता बाटो मिक्स भेटियो। हो अघिकै बाटोमा ट्याक्क जोइन भइयो साथीहरू, यस्तै छ। मम्मी हौ, ओह्रालोमा त बाउको बे आमाको बे सबै देख्ने ठाउँमा रहेछ नि त। हट। हेलो गोप्रो, क्या रिएक्सन के भाइ बहिनीहरूको। ओए गोप्रो, ओह्रालोमा मेरो जानी भयो त आज हेत्तेरिका भएर होला यस्तो लास्ट दुख्दो रहेछ साथीहरू। खानु भोकले बोल्न पनि गाह्रो लाग्न थालेछ, के गर्नु, त्यही भएर एकदम कम बोलिरहेको छु, माइन्ड नगर्नु। यो एरियामा चाहिँ अलिकति होटेलहरूको कमी रहेछ, कमी सो है, सबैको कपडा पसल जुत्ता पसल सेम सेम टाइपको मात्र रहेछ। एकजनाले मात्रै पनि अलिकति राम्रो होटेलहरू खोलिदियो भने राम्रो चल्छ, किनकि माथि त खाने ठाउँ छैन, त्यही कारण पनि चल्छ। तर अफसोस छैन खोल्नु भएको। अब खानाको लागि हामी तलै पुग्नुपर्ने रहेछ नि त, त्यही भएर भोइस पनि सानो सानो आएर होला, भोक लाग्यो कत्रो ठुलो बोल्नु होइन, जतिको भोइस बिहान छ त्यो भोइस छैन होला अहिले, किनकि मलाई भोक लागिरहेछ। साथीहरू फाइनली पिच भेट्यो धेरै सङ्घर्षपछि। मलाई गाह्रो चाहिँ के भयो भने त्यो हिँडेर होला, खुट्टा दुखेर मन लाग्यो आया, एकदम खुट्टा दुख्यो। अनि हात रातभरि एसी दिनभरि अफरोड, कस्तो कुखुराको नानी नाकमै छिरे मरे। किस्पाङको तल्ला आएर पिच भेटिसकेपछि यहाँ चाहिँ पानीपुरी चटपटे खाजाहरू पाइँदैछ, अनि चाउमिनहरू चटपटेहरू खान लाग्यो। यस्तो दुख्यो, भोक पनि लाग्यो, खानुपर्ने हुन्छ। भोकले प्यात्रेक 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 भएको। हाम्रो चाहिँ खाजा आयो साथीहरू,
ल मालिक ले ल मालिक
यो चाहिँ हाम्रो खाजा हो, भाइ लिनु। ल अब चाउमिन खानुपर्ने हुन्छ, कस्तो छ के छ है।
तिमीलाई ल उदक हाल्ने हो यो।
टोमेटो केचप भन्ने छैन।
त्यो मिठो छैन
पछि पछि।
भोकमा जे पनि मिठो। साथीहरू फेरि तपाईँहरूको रोसुको चाहिँ उही पावर उही जोसमा फर्किसकेँ है। बल्ल बल्ल यहाँ तल आएपछि चटपटे पानीपुरी र चाउमिन पाएर खायौँ। कसम अघि त भोकले बोल्न पनि मन लागेको थिएन। अनि तपाईँहरू पनि कोही आउँदै हुनुहुन्छ भने आफ्नो लागि खाना चाहिँ ल्याएर आउनु होला। अब खानै त ल्याउन सकिँदैन होइन, अरू त ल्याउन सकिन्छ नि त। सो ल्याएर आउनु होला है, म जस्तै हामी जस्तै भोक भोकै चाहिँ नहिँड्नु होला, गाह्रो हुन्छ। त्रिशुली नदी तल रहेको छ। अब हामीले देख्छौँ, माथिबाट देखिरहेको थियो, तर ठ्याक्कै मैले गोप्रो अन गरेको ठाउँमा आएपछि चाहिँ जङ्गल परेर देख्न सकेन है। त्यहाँ तल सर्लक्क त्यहाँबाट क्रस गरेर नुवाकोट छ त्रिशुली नदी तल देखिरहनु भएको छ होला नि होइन। अनि अब त्यहीँ पुग्नु छ मलाई, त्यहाँबाट फेरि सुनु नु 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 जानु छ। अनि त्यहाँबाट काठमाडौँ चाहिँ आज जान सक्दिनँ जस्तो छ, 6 बजिसक्यो, लास्ट गाह्रो भएको छ। अफरोडले होला। अनि त्यो माथि भेडे फार्ममा 2 घन्टा जस्तो हिँड्यो, लास्टै गाह्रो भयो क्या साथीहरू। अफरोड अब पिच सकेर फेरि अलिकति तल नपुगेसम्म अफरोड छ है, त्यहाँबाट तल पुगिसकेपछि सक्यो, अफरोड सकिन्छ आजको लागि। अब चाहिँ हामी त्रिशुली आइपुग्न लाग्यो नदी। तर कसम यो बाटो हेर्नु न यस्तो छ होइन, जहाँ अप्ठ्यारो जहाँ भिड छ नि त्यहीँ चाहिँ बाटो अप्ठ्यारो हुँदो रहेछ क्या। सिधा बस न, त्यहीँ चाहिँ बाटो अप्ठ्यारो हुँदो रहेछ क्या। मैले यस्तो अनुभव गर्छु है। अब यो साइड पुरै भिड छ, यहीँ चाहिँ बाटो अप्ठ्यारो छ क्या। यस्तो पनि हुँदो रहेछ। के सोचेको थिएँ जिन्दगीमा भने जस्तो भइदिरह मेरो जिन्दगीमा। आया त्रिशुली बगिरहेछ। अब हामी चाहिँ यस्तो हिलोमा टिटी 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 ओइ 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 जाठा सबैतिर जा, छेउपट्टि नजा, सबैतिर दा दे गर, छेउपट्टि नदा, डर लाग्छ मलाई। त्रिशुली हेर्न त्यहाँ तैसक र मैसक गरेर बगिरह। ल अफ रोड सकेर पनि मैलुङ्गा हाइवेलाई चाहिँ हामीले पक्रिसक्यो है। अनि यहाँ बस्ने भन्छ, भिडियो होइन फोटो चाहिँ हान्दैन। भिडियो बिस्तारै नै भन्दा फेरि। ओइ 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 के हो साथी बाटो, my God. जहाँ रोड पनि कति चाहिँ बिग्रिन सकेको रहेछ त, कति चाहिँ किन यस्तो होला त। हातै दुखिसक्यो आज त बाइक कन्ट्रोल हान्दा अन्त त्यत्तिकै छोडिदिउँ भने नि माया लाग्छ बाइकको। यो चाहिँ बजार। खै कता सिल ट्याङ्की हुँदै जाने भन्ने कुरा आयो है गाइजहरूको। अब हामी सिल ट्याङ्की जानुपर्ने छ। यहीँबाट हो, कुदाउनै पाएन। गोब्राको ब्याट्री सकेर चेन्ज गरेर आउँदा त कुरिरहनु भएछ उहाँहरू। हामी अब सिल ट्याङ्की हिँडेको साथीहरू,
बाइक जान्छ।
हामी कहिले गएको छैन। अब सिल ट्याङ्की कस्तो छ भनेर हेर्नुपर्ने हुन्छ। ल मेरो एकमा यत्तिकै रेस लिइरहेको के हो यस्तो?
ल जाऊ, पहिलो
हो। ल पुल क्रस। उही उही कस्तो हल्लिएको वाइ ल ल ल ल ल ल ल लड्यो म लड्यो म लड्यो म लड्यो म लड्यो कन्फर्म लड्यो मासला। के हो पुल त? ल ल ल ल ल ल ल ल why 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 म लड्यो। वाइ वाइ ल ल ल म लडेको झन्डैले कन्फर्म लडेको मुला। तेरो पुलमा त यस्तो हुन्छ त नि।
म त डर लाग्यो।
अबुई कस्तो डर लाग्यो मलाई त, कसम कसम।
अब यस्तो क्या, यता नजाने भए किन यो चाहिँ किन छोड्नु भनेर।
अँ हामी चाहिँ सिलट्याङ्की नघुमेको भएर सिलट्याङ्की नै घुमिदिने भने हो। हामी चाहिँ यसकै लागि पछि किन आउनु होइन, काठमाडौँदेखि फेरि एक दिन वेस्ट हुन्छ। अँ त्यही भएर हामी चाहिँ सिलट्याङ्की पनि आजै घुमिदिने हो साथीहरू। हाम्रो चाहिँ यस्तै छ घुमाइ भनेको, ब्रेक छैन, हिँडेको हिँडेकै मजा आइरहेछ। त्यही होला।
अब खुल्ला चाहिँ छ कि छैन?
हाम्रो साथीहरूको चाहिँ पारा यस्तो छ गाइस। हामी चाहिँ यहाँ सिलट्याङ्कीभन्दा मुनि आएर बसेको, लास्ट थकित भएर ल्याङल्याङ्ग परेर बस्यो है।
थकित भएको भन्न यार।
अनि सिलट्याङ्की चाहिँ यहाँ माथि कता रे, उयहीँ यहीँ माथि छ अरे।
सत्य भन्नु यही राम्रो छ क्या।
अनि त्यहाँ अनि हामी चाहिँ त्यहाँ माथि सिलट्याङ्कीबाट यहाँ आएर बसेको।
त्यहाँ चाहिँ अर्को त्यो नर्ने पानी आउने
यहाँ चाहिँ यस्तो रहेछ, सो एकदम रमाइलो छ है।
सिधै लड्यो त्यहाँ त ल्याउ है।
लास्टै गाह्रो भयो, लास्टै। मान्छेलाई के हुन्छ कस्तो हुन्छ मलाई थाहा छैन। मलाई चाहिँ आज लास्ट गाह्रो भयो, यस्तो यस्तो दुखेर बाइक चलाउनु लास्ट गाह्रो भयो एक त, अनि अर्को कुरा भनेको भोकले पनि गाह्रो भएको थियो है।
म बजाइहाल्छु।
रमाइलो गरेर अब एकछिन रेस्ट गर्छौँ साथीहरू, त्यहाँबाट फेरि नुवाकोट लाग्नुपर्छ। अब यहाँबाट नुवाकोट धेरै छैन, त्यही हो। ल साथीहरू, रमाइलो भयो आजको दिन चाहिँ। कसरी बित्यो के गरेर बित्यो भन्दा पनि टाइम एकदम कम लाग्यो है, झकास भयो। अनि लास्टमा हामी चाहिँ यहाँ सिलट्याङ्की आएर चाहिँ भ्लग इन्ड गर्ने सोचेँ मैले चाहिँ। अब रात पर्न लागिसक्यो, त्यही रोड कति देखाउन आयो मात्रै हो है। सो तपाईँहरूलाई चाहिँ भ्लग के कस्तो लाग्छ कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला, सब्सक्राइब नगर्नु भएहरूले गर्नु होला, thank you so much भन्छु। अनि सबैजना आउनु होला, जानु होला किस्पाङ, तर किस्पाङको लागि मात्रै चाहिँ कोही पनि नजानु, भाल्चे पनि जानु है, बवाल छ। त्यही भन्दै नेक्स्ट भ्लगमा फेरि भेटौँला। Love you all and bye bye.